जिन्दगीमा पहिलोचोटि अस्ति एउटा एकदम राम्रो रेस्टुरेन्टमा, नाम फेरि जोडी रेस्टुरेन्ट रे, जोडी रेस्टुरेन्टमा गएर यसो के खानु पर्यो नास्ता सास्ता भनेर गएको है। टक्क गएर एउटा टेबलमा है चारवटा कुर्सी रहेछ, एउटा कुर्सीमा चाहिँ चट्ट गएर बसेँ है। बसिसकेपछि टक्क लाएर अब अर्डर दिनुपर्छ भनेर यसो मेनु हेरेर बसिरहेको थिएँ। एकजना त यति राम्री कि यति दामी युवती आइन् है, आएर हेलो एक्सक्युज मी, हजुर तपाईँ सिङ्गल हो? हजुर म सिङ्गलै हो भनेको। म त साथमै बसेर आज चाहिँ खाना खाइने भइयो भनेको के हुन्थ्यो नि, सिङ्गल हो भनेर सोधी, सिङ्गल हो भनिदिए। भनिदिएको त छेउमा भएको दुईवटा कुर्सी उठाएर पो लगेर गयो, उता हेरेको त तिनजना अर्को पो रहेछ। एकचोटि बाउ छोरा चाहिँ पुरा घुमघाम गरेर पुरा घुमघाम गरिसकेपछि घर आएछ। घर आइसकेपछि अनि छोराले चाहिँ आमालाई भनेछ, मम्मी मम्मी यता आउनु त, म आज तपाईँलाई चकित पर्ने कुरा भन्छु। के कुरा भन्न भन्, के कुरा? तपाईँलाई थाहा छ हाम्रो बाउ चाहिँ संसारमा यस्ता मान्छे हुन्, हाम्रो बाउ चाहिँ केटीहरूलाई यो बाहिर हिँड्दाखेरि केटीहरूलाई त फिट्टी हेर्नै नरुचाउने चाहिँ नि त बाबाले त। के हो र, किन तँलाई कसरी थाहा भयो? ए मम्मी केटीहरूलाई देख्ने बित्तिकै हो बाबाले त जो एउटा आँखा यस्तो बन्द गरेर हिँड्ने रहेछ, जहिले पनि हेर्नै नखोज्ने, यस्तो यस्तो बन्द गर्ने। दुईजना जड्या एक आपसमा कुरा गर्दै रहेछन्, तर एउटा जड्या चाहिँ रोएछ, ए मलाई त पर्नु पिर परेको छ, पर्नु पिर परेको छ। के हो पिर पर्यो तँलाई भन्न भन्, के पिर पर्यो? के पिर पर्यो भन्ने हो, हिजो मेरो बुढी यार इनारमा खसी, इनारमा खसिसकेपछि कम्ता त्यसलाई चोट लागेको छ, ओहो नि जताततै चोट लागेको, कराएको कराई कराएको कराई बिचरा यार। ए त्यस्तो हो, अनि अहिले चाहिँ के ठिक भयो? अहिले त खोइ ठिक भयो क्या हो, अलि बिहानदेखिबाट त इनारबाट आवाज आएको छैन के अरे, ठिक भयो अलि। एकचोटि श्रीमतीले चाहिँ बाहिर एकजना त्यो रक्सी खाएर के जँड्या के नाचिरहेको देखेर, जँड्या नाचिरहेको देखेर आफ्नो श्रीमानलाई भनेछ, ए यहाँ आउनुहोस् त, सुन्नुहोस् त, यता आउनुहोस् न, यता ऊ त्यहाँ बाहिर हेर्नुहोस् त, त्यहाँ बाहिर त्यो नाचिरहेको छ नि त, त्यो जँड्या त्यो जाँड खाएर नाचिरहेको छ नि, त्यसलाई त मैले उहिले 10 वर्ष अगाडि नै मलाई मेरो हात माग्न आएको थियो, मलाई माग्न आएको थियो, मैले चाहिँ रिजेक्ट गरिदिएको। श्रीमान त चकित भएछ के, ओहो सही कुरा हो, सही कुरा हो, त्यही भएर चाहिँ अहिलेसम्म साला खुसीले पुरा नाच्दै रहेछ।